भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान, स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान। नमस्कार आदरणीय दर्शकहरू, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म प्रेम बानिया र यो स्थान हो नालापानी। नालापानीको यो किल्लामा उभिएर, त्यो देहरादुनको पृष्ठभूमि वा नालापानीको यो उचाइमा उभिएर हामीले हाम्रो इतिहास सम्झिँदा चाहिँ हामीलाई कहीँ कहीँ केही गुमाएको जस्तो अथवा कहीँ कहीँ स्वाभिमानमा चोट लागेको जस्तो महसुस पनि भयो। नालापानी भन्ने बित्तिकै तपाईँलाई लाग्छ कि यो नालापानीसँग जोडिएको नेपालको स्वाभिमान र नेपालको इतिहास गौरवपूर्ण थियो र छ। र यति बेला हामी यो नालापानीलाई भारतको भनिरहेका छौँ र भारतको हो पनि, यस अर्थमा कि भारतसँग भएका विभिन्न सन्धि सम्झौताहरूका बीच हामीले हाम्रो भूमि भारतलाई हस्तान्तरण गरिसकेको इतिहास छ हामीसँग र त्यो दशी हो। र त्योसँगै यति बेला त्यो दशी अनुसार भारतको उत्तराखण्डमा पर्छ यो नालापानी। र नालापानीसँग हाम्रो जोडिएको इतिहास यही हो कि अङ्ग्रेजसँगको त्यो युद्धमा हामीले जितेका थियौँ, हामीले हार खान परेको थिएन र त्यो युद्ध यहाँसम्म थियो कि त्यहाँ वीर बलभद्र कुँवरको जोस र वीर बलभद्र कुँवरको त्यो अस्तित्वको लडाइँसँग, त्यो स्वाभिमानको लडाइँसँग हाम्रो शिर ठाडो भइरहेको छ अहिले पनि। र यति बेला हामी नालापानीमा छौँ र अब चाहिँ हामी हेर्छौँ कि वीर बलभद्र कुँवरले त्यति बेला लडेको नालापानीको यो माटो, यो भूमिमा अहिले बलभद्रका नाममा रहेका स्तम्भहरू कस्तो अवस्थामा छन् या वीर बलभद्रलाई कसरी सम्झिन्छ यो माटोले। आजको प्रसङ्गमा यो प्रस्तुत गर्छौँ र हेर्नेछौँ यो नालापानीको किल्लामा बलभद्रका स्मृति र विस्मृतिहरू कस्ता छन्। आजको प्रस्तुति हामी तपाईँलाई यो देखाउँछौँ।
करिब 200 वर्ष अघि यही मैदानमा बसेर युद्ध लडेका वीर बलभद्र कुँवर र नेपाली टोलीलाई सम्झने आधारहरू आज यो युद्ध भूमिमा देखिँदैन। बन्नलाई यहाँ एउटा स्तम्भ बनेको छ, तर त्यो स्तम्भमा पनि बलभद्र र नेपाली लडेको इतिहास लेखिएको छैन। सन् 1814मा भएको नालापानी युद्धको नेतृत्व गर्ने वीर बलभद्र र नेपाली टोलीको महिमा जति गरे पनि कम हुन्छ। देशको स्वाभिमान र राष्ट्रियता बचाउन उनीहरूले खेलेको भूमिकाको विषयमा 200 वर्ष पुग्ने लाग्दा राजधानीमा शनिबार राधाकृष्ण थारू जनसेवा केन्द्र नामक संस्थाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। नेपालको इतिहासमा देशलाई सार्वभौम र स्वतन्त्र राख्नका लागि अङ्ग्रेज सामु नालापानी युद्धमा लडेका ती योद्धाहरूबाट पाठ सिक्नुपर्ने धेरैको तर्क छ। नेपाली इतिहासलाई नजिकबाट बुझेका र पढेकाहरू यसलाई यसरी व्याख्या गर्छन्।
पानीका घडाहरू राखेका थियौँ पानी खानको लागि, त्यो घडा पनि चाहिँ फुटालिदिए। अब हामी काँचो चामल चपाएर भए पनि हामी युद्धमा लडिरहेका छौँ भन्ने जस्ता मर्मस्पर्शी कुराहरू त्यहाँ चाहिँ लेखिएको देखेँ। अनि म एक किसिमको चाहिँ म भाव विभोर पनि भएँ त्यो हेर्दाखेरि। त्यसैले त्यो युद्धको चाहिँ एउटा विशेषता त्यो रहेछ भन्ने मैले पनि ठाने। र अर्को, जुनसुकै परिस्थितिमा पनि युद्धको बेलामा हरेक तरहले अङ्ग्रेजहरूले फकाउने फुलाउने अघि कुरा धेरै आयो, त्यसमा चाहिँ नेपालीहरू नझुक्ने। त्यो युद्धको मोर्चा बाँधेका जुन मेन व्यक्तिहरू हुनुहुन्थ्यो, चामु भण्डारी, चामु बस्न्यात, बलभद्रको नेतृत्वमा चाहिँ हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ चिठीबाट पनि यो कुरा चाहिँ देखिन्छ। र अर्को कुरो, हतियारहरू सीमित थियो, अङ्ग्रेजहरूसँग त त्यत्रो हतियार थियो, त्यसमा चाहिँ हामीले ऊ नै गर्न कम्पेयरै गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि पनि त्यो सीमित हतियारमा पनि नेपालीहरूले लडेर आफ्नो चाहिँ अदम्य साहस चाहिँ त्यहाँ प्रदर्शन गर्नु अर्को विशेषता हो।
निर्भीकताका साथ चाहे जुनसुकै रङ रोगनका दल हुन् अथवा दलका नेता हुन्, उनीहरूलाई औँला ठड्याएर चाहिँ एउटा नयाँ पुनर्जागरण, नेपाली जातिको प्रबोधनको युग हामीले सुरु गरेनौँ भने नेपाल टिक्ला जस्तो देखिँदैन।
ओझेलमा पारिएर पनि अब इतिहासहरू कोरेका छन् अब बेलायती इतिहासकारले, विद्वानहरूले, र कतै कुनै कुनै विद्वानहरूले चाहिँ राम्रै लेखेको अथवा भनौँ अब प्रत्यक्ष मात्रामा स्पष्टै तरिकाले शुद्ध तरिकाले लेखेको पनि पाइएको हुनाले गर्दाखेरि अन्तिममा म के भन्दछु भने कमसेकम हामी 100-150 यहाँ बसेका छौँ, हामी राष्ट्रियतामा नगरौँ र यी कुराहरूको आवाज उचो बनाऊ। हाम्रा शीर्ष नेता भन्नेवालाहरूलाई मौका पाएको बेलामा आफ्नो कुरा राखौँ, उहाँहरूको दिमागमा दियौँ भन्ने कुराहरू पनि म भन्न चाहन्छु।
नेपालको नेता भएको छ, नेपालको इतिहास थाहा छैन। तपाईँले राष्ट्रवाद देख्नुपर्छ, यो मातृभूमिप्रति माया देख्नुपर्छ, अनि मात्रै म राष्ट्रवादी हुन सक्छु। यहाँ ख्रिस्टान राष्ट्रवादी छन्, मुलुक तोडेर अनि चाहिँ मुलुकको युनिटी हुन्छ।
भक्ति थापा लगायत बलभद्र कुँवरको जुन प्रतिष्ठा र जुन लडाइँमा जुन योगदान रह्यो त्यो हामीले कहिले पनि बिर्सन नसकिने खालको छ राष्ट्रियताको सवालमा। अहिले हामी यो कमजोर किन भएको छ भन्दा हामीमा राष्ट्रियता र देशभक्तिको भावनै छैन। त्यस कारणले, किनभने मलाई के थाहा छ भने जापानमा देशभक्तिको सन्दर्भमा के भन्छ भने मेरो देशको विरुद्धमा औलो मात्रै उठ्दा तेरो गर्दन काटिदिन्छु, तैँले छो मात्रै त तेरो टुक्रा टुक्रा पार्छु र तैँले के गरिस् भने तेरो नासै पार्छु भन्छ। उखानै उनीहरूको यो। त्यस कारण राष्ट्रियता देश बचाउने भनेको राष्ट्रियता र देशभक्तिको भावनाले बचाउने हो। हामीमा हाम्रा पुर्खाहरूमा यो भावना थियो र आफ्ना एउटै वंशका जम्मै दाजुभाइ युद्धमा लाग्थे। हामीले देख्यौँ बलभद्रका दाजुभाइहरू बाउदेखि लिएर तिनटै दाजुभाइ सेनामा थिए, सबै युद्धमा घुमिएका थिए।
जब अलिकति केही कुराको अभाव हुन थाल्यो अनि त्यतिपछि त्यसको महत्त्व बढ्ता हुने। अहिलेको सन्दर्भमा राष्ट्रियताको प्रश्न जसरी चाहिँ उठेर आइरहेको छ, त्यस कारणले चाहिँ यो वास्तवमा सुरुवात एकदम राम्रो छ। यो एकैचोटि राजनीतिक तहबाट चाहिँ यसलाई सुरु गर्दाखेरि यसबाट हुने क्रिया प्रतिक्रियाहरू भन्दा पनि बौद्धिक क्षेत्रबाट यसको चाहिँ जसले यसको बारेमा गहिरो अध्ययन गर्नुभएको छ उहाँहरूले चाहिँ बाट सुरु हुँदाखेरि यो राम्रो।
नेपाली युद्ध टोलीमा साथ दिने धेरै महिलाहरू पनि थिए, जसले देशका निमित्त र राष्ट्रियताका निमित्त आफ्नो ज्यानै उत्सर्ग गर्न तयार भएका थिए। तर आज इतिहासमा तिनीहरूलाई बिस्तारै बिस्तारै भुल्दै गएकोमा कतिपयको चिन्ता छ यस्तो।
असली नेपाली महिलाहरू पनि त रहेछन् नि यसरी लडाइँ गर्ने र त्यो नेपाली असली महिलाहरूलाई चाहिँ चिनेर यस्ता प्रसङ्गहरू अगाडि आएका छैनन्। खालि विदेशी महिलाहरूकै नाम लिन्छ, सेमिनार गरिन्छ, होटलहरूमा गोष्ठीहरू गरिन्छ, तर नेपाली वीराङ्गनाहरूको नाम कमै लिन्छ। र मलाई यो भनिराख्दाखेरि मलाई साह्रै चित्त दुख्यो यो। र मैले गर्ने ठाउँमा, मैले बोल्ने ठाउँमा, मैले लेख्ने ठाउँमा म यी कुराहरू छोड्दिनँ र मैले लेखी पनि राखेको छु।
अङ्ग्रेजसँगको युद्धमा सबभन्दा महत्त्वपूर्ण ठानिएको छु मैले र विशेष महत्त्व पनि छ। र यसमा त्यहाँ विशेष महत्त्व किन के के कारणले छ भन्दा सबभन्दा पहिलो त यो मैले अघि नै भने स्वाभिमानको र राष्ट्रियताको युद्ध हो। र दोस्रो कुरा यो युद्ध भनेको महिला वीराङ्गनाहरू, पुरुषहरू, केटाकेटीहरू सामेल भएको युद्ध हो, जुन युद्ध अन्य मुलुकहरूमा कुनै पनि युद्धमा भएको पाइँदैन।
अहिले चाहिँ नि हाम्रो जुन नेपाल बन्यो, नेपाल एकीकरण भयो र यो देश एकीकरण हुँदाखेरि पनि स्थिति खतराको नै थियो। दक्षिणतर्फ अङ्ग्रेजहरू बढिराखेको थियो र हाम्रो एकीकरण भइराखेको थियो। उनीहरू हामीलाई मिच्न चाहन्थे हाम्रो साम्राज्यवादी स्वार्थले गर्दाखेरि। उनीहरूलाई उत्तरतिर तिब्बत तिर जाने बाटो चाहिन्थ्यो, व्यापारिक बाटो चाहिन्थ्यो, उनीहरूको सामरिक स्वार्थ थियो। त्यति बेला हाम्रो एकीकृत नेपाललाई उनीहरूले छेकेको थियो र हामी चाहिँ नि टिस्टादेखि सतलुजसम्म पुगेका थियौँ र उनीहरूले अब हामीले उनीहरूको बाटो छेकिएको हुनाले उनीहरू हामीलाई खतम गर्न चाहन्थ्यो। अहिले के छ भन्दाखेरि त्यो जुन युद्ध भयो नालापानीमा 200 वर्ष अगाडि, त्यो युद्धले एउटा कुरा के स्थापित गरेको छ भन्दाखेरि जुन चाहिँ नि गौरव अहिले नेपालीले त्यहाँ चाहिँ नि एउटा विश्व कीर्तिमान गरेको छ बहादुरीको, देशभक्तिको, शौर्य साहसको, होइन, त्यो संसारमा कहीँ पनि छैन। स्वयं यो नालापानीको युद्धमा लड्ने ब्रिटिस अफिसरहरूले लेखेको किताबहरूमा यो लेखेका छन्। भनेको मतलब के भने तपाईँलाई पनि सायद म अहिले फेरि दोहोऱ्याउँछु, यसमा पनि मैले लेखेको छु कि त्यो नालापानी युद्धमा महिलाहरूले है, महिलाहरू लडेका होलान् विश्व विभिन्न उसमा, तर महिलाहरूले आफ्नो देशको स्वाभिमान रक्षाको निम्ति, देशको अखण्डता रक्षाको निम्ति जिउँदो शरीरले एक महिलामाथि अर्को महिला खपेर किल्ला बनाएको, दिवाल बनाएको छैन। अङ्ग्रेजहरूको तोपले भङ पारेको चाहिँ नि दिवालमा, किल्लामा त्यो टाल्नको निम्ति एक महिलामाथि अर्को सयौँ महिला खपिएर दिवाल लगाइदियो। र अनि चाहिँ नि के छ भन्दाखेरि यसबारेमा हाम्रो चाहिँ नि विज्ञानवेत्ता चाहिँ नि संसार प्रसिद्ध विज्ञानवेत्ता जगदीश चन्द्र बसुले होइन, जलधर सेन जस्ता साहित्यकारले 100 वर्ष अगाडि लेखेका छन्।
युद्ध भएको 200 वर्ष पुग्न लाग्यो, तर पनि त्यो जीवित इतिहासबाट पाठ सिक्नेहरूको कमी हुँदै गएकोमा धेरैको चिन्ता छ अहिले।
दर्शकहरू, हामीले जब यो मन्दिरको बाहिरपट्टि जब फेरो लगायौँ, यसो हेर्दा यसको दृश्य देख्दा हामीलाई साँच्चीकै विस्मृति पनि एकदमै मेटिँदै गएको जस्तो लाग्यो बलभद्र कुँवरको, र त्यो स्मरणीय रूपले राखिएको रहेनछ भन्ने पायौँ।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लहुरेको निशानी।
नालापानी किल्ला विक्रम सम्वत 1873सम्म नेपालको भूभाग थियो। अहिले यो भारतको उत्तराञ्चल राज्यमा पर्दछ। देहरादुनको यो मुख्य चोकदेखि केही किलोमिटर उत्तरमा पर्ने यो बिरानो पहाड नेपाली वीरताको अमिट साक्षी पनि हो। अक्टोबर 1814 अर्थात् विक्रम सम्वत 1871 को असोज महिनामा नेपाली जातिले यही पहाडमा नेपाल हरण गर्न आएको अंग्रेज साम्राज्यवाद विरुद्ध राष्ट्र रक्षाका लागि अन्तिम सङ्घर्ष गरेको थियो। वीर बलभद्र कुँवरको नेतृत्वमा करिब 700 जति नेपाली देश रक्षाका लागि यहाँ तैनाथ भएका थिए। देश बचाउन गएका ती 700 मध्ये आधा सैनिक र बाँकी महिला अनि बालबच्चा थिए। तर नेपालमाथि धावा बोल्न अंग्रेज फौजको तर्फबाट जनरल रबर्ट जिलेस्पीको नेतृत्वमा करिब 4400 संख्या रहेको अत्याधुनिक हात हतियार, तोप, गोला बारुदले सुसज्जित फौज आइलाग्यो र अक्टोबर 1814मा लडाईँ सुरु भयो। 29 नोभेम्बरको रातिसम्म अंग्रेज फौजले करिब 1000 तोप प्रहार गरेका थिए यही गढीमा। साम्राज्यवादीहरूबाट निरन्तर तोपको वर्षा भइरहे पनि त्यसका विरुद्ध वीर गोर्खाहरू भरुवा बन्दुक, धनुष, बाण, भाला र ढुङ्गाले जाई लागिरहे र बलभद्र नेतृत्वका वीर गोर्खाहरूले सयौं साम्राज्यवादीहरूलाई ठाउँको ठाउँमै ढाले। लडाईँ चलिरहँदा बैरीले गोर्खाली गढीमा आउने खानेपानीको मुहान पनि थुनिदियो, जुन युद्धको नियमभन्दा बाहिरको थियो। बिना अन्न केवल पानीको भरमा लडिरहेको नेपाली फौज भोक अनि प्यासले छटपटाउन थाल्यो। 30 नोभेम्बरका दिनसम्म यहाँ रहेका करिब 700 गोर्खाहरूमध्ये जम्मा 70 जना मात्रै बाँकी रहे र त्यही दिन आफ्नो फौजका प्राय सबैजसोले वीरगति प्राप्त गरेपछि बाँकी बचेका 70 जना पछि हट्दै गढी छाडे र 30 नोभेम्बर बिहान 4 बजे अंग्रेज फौज झण्डै 600 नेपाली वीरहरूको शहादत प्राप्त गरेको यो गढीमा प्रवेश गर्यो। तोपले ध्वस्त भएको र लासै लासले भरिएको यो गढीभित्र पहिलोपल्ट प्रवेश गर्ने अंग्रेज फौजका एक सिपाही हेनरी शेरवुडको अनुभव समेटेर तयार पारिएको पुस्तक Britain's Gurkha War the Invasion of नेपालमा यस्तो लेखिएको छ। नालापानी युद्धबाट फर्के।